हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा अनि स्वागत छ है मेरो कौसी खेतीमा है साथीहरू। मेरो कौसी खेती के कस्तो लाग्छ? चोटि चाहिँ म हार्भेस्टिङ गर्न गइरहेको छु है। तेस्रो चोटि भन्दा यताको चाहिँ फर्स्ट चोटि नै हो, यताको चाहिँ फर्स्ट चोटि नै हुन्छ। यतातिरको चाहिँ फर्स्ट सेकेन्ड गरिसकेँ मैले, एउटा बिरुवामै मैले एक छाक दुई छाक खाइसकेँ। अनि साथीहरू हजुरहरूलाई चाहिँ यो हार्भेस्टिङ म देखाउन गइरहेको छु। साथीहरू आज के कस्तो लाग्छ हजुरहरूलाई हार्भेस्टिङ यसो गरेर आउनु। मेरो हार्भेस्टिङ चाहिँ आज के के हुन्छ हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ छैटौँ पटक हुन्छ है साथीहरू, यो गोलभेडाको हार्भेस्टिङ छैटौँ पटक। यो तरिकाले हजुरहरू फर्स्टचोटिदेखि हेर्नुहोला। यो यस्तो गऱ्यो भने चाहिँ यत्रो यत्रो दाना, ठुल्ठुलो दाना फल्छ कि साथीहरू। अनि भेन्टा पनि यही तरिकाले मैले भेन्टा लगाउने तरिका यही हो होइन। सिमी हेर्नुहोस् साथीहरू, सिमी हेर्नुहोस् ल, ल हेर्नु है सिमी यहाँ आउनु हेर्नु। यो यस्तो खालको यहाँ भियानसिसलाई पनि दिएको थियो मैले। भियानसिसले चाहिँ तारा अफिसियल दिदीले दिनुभएको भन्दै भन्नुभएको थियो। यो चाहिँ फिटिक्कै साह्रो नहुने, एकदम कमलो, एकदम मिठो। यो छिप्पिए पनि यो बोक्रा खान मिल्ने के, यस्तो यस्तो खालको हो। यो अर्कै खालको हो, धेरै भेराइटीको छ यसमा पनि। यो अर्कै भेराइटीको हो, यो चाहिँ यिनीहरू पनि अर्कै भेराइटीको हो। यो भेराइटी यो छिप्पे छिप्पेको चाहिँ बिउ राख्नु पर्ला। यस्तो यस्तो छिप्पिने लागेको छ। यिनीहरू चाहिँ मैले फर्स्टचोटि हार्भेस्टिङ गर्न लागेको छु। अब म फर्स्टचोटि हार्भेस्टिङ के गर्छु भनेदेखि मैले अब यो काँक्रा चाहिँ फालिदिन्छु म है साथीहरू। हुन त बचिला हेर्नु त, यहाँ बचिला लागेको हेर्नु, के गर्ने होला, यो बचिला छ, एक दुईवटा बचिला चाहिँ छ है। अब एबिसिडी फलाएको छ है साथीहरू, ल होइन यस्तो, तर मिठो अर्ग्यानिक। अब भिटामिन नपुगेपछि यस्तो हुन्छ भनेर चाहिँ मैले एउटा भिडियोमा हेरेको थिएँ है। कति त कुहिएछ, यहाँ पनि छ, धेरै चाहिँ कुहिएर झरेछ कि। काँक्राहरू छ नि। मैले चाहिँ यो लास्टै गरिदिनु पर्यो भिडियो, के भन्छ काँक्राहरू भनेको। अब यस्तै काँक्रा भने साथीहरूलाई देखाउनु पर्यो, यस्तो यस्तो हुँदो रहेछ। यहाँ चाहिँ राम्रै छ है यो, किनभने यो एकचोटि खडेरी पऱ्यो नि, त्यो भएर चाहिँ यस्तो हुनसक्छ कि, खडेरी परेर पनि हुनसक्छ। अब यस्तो हार्भेस्टिङ भयो भने मिठो हुन्छ नि त अर्ग्यानिक। ल हेर्नुहोस् त मेरो एबिसिडीहरू हार्भेस्टिङ के भनेर लेख्दा के होला। यहाँ चाहिँ राम्रै छ है, त्यहाँ राम्रो राम्रै सोझो सोझो आएछ, सोझो सोझो आएछ त्यहाँ चाहिँ। यहाँनिर पनि सोझो सोझै छ। यो पछि पानीको मात्रा नपुगेपछि नि यो आकाशको पानी चाहिँ भिटामिन हुँदो रहेछ कि यो बोट बिरुवाको लागि। तर यो निकाल्ने बेला भएको छ। अब यो चाहिँ भिडियो लिन्न म, साथीहरूलाई देखाउन यस्तो नि के देखाउनु। अब मैले चाहिँ सिमी हार्भेस्टिङ गर्छु है साथीहरू, सिमी हार्भेस्टिङ गर्छु। यो सिमीहरू चाहिँ यहाँको चाहिँ होस्, किनभने यहाँ खुल्ला ठाउँको चाहिँ बिउ राख्न हुन्छ। ए कति राम्रो, कति कति बिउ त यो सबै बाँडिदिनु पर्ला। यत्रो यत्रो ठुल्ठुलो के, झन्डै आधा किलो होला जस्तो। हेर्नु न कति मिठो राम्रो छ नि त, यहाँ टन्नै छ ल, टन्नै त्यो खालको पनि टन्नै छ, मिठो हो कि यो चाहिँ। फटाफट गर्छु है साथीहरू, ढिला हुन्छ, लामो बन्न जान्छ, त्यही भएर फटाफट गरेँ मैले। छिप्पिएर जान्छ यो भित्रभित्रको यति छ कि आमामामा, यसमा लानु पऱ्यो क्या, यो पनि लान्छु। अलिक कलिलो यो हड्डी पस्नेहरू चाहिँ अलिक कलिलै मिठो हुन्छ होइन। हेर्नु न कति लामो लामो के, हेर्नु न आमामामामा क्या दामी के। अब 9 बजे राति त म मल दिन आएको भनेपछि कस्तो होला यो सिमी, दामी छ नि त। हेर आमामा तलदेखि माथिसम्म छ, रहर लाग्दो छ है साथीहरू, रहर लाग्दो। ए वान खुसी हुने खालको।
मेरो हार्भेस्टिङ छ साथीहरू। आमामा दामी दामी छ नि हौ सिमी त। यो बाँडेर नि खानुपर्छ कि, यसो अरूलाई पनि दिनुपर्छ। यस्तो दामी छ कि। अब यो सिमी खाने मान्छे आउँदैछ उताबाट, धामबाट सिमी खाने मान्छे। अर्ग्यानिकको त मूल्य पनि बढी हुन्छ नि। यहाँ कता त्यो मार्गजङ्गीमा छ, एकदम महँगो, यसको डबल हुन्छ अरे कि, अरू ठाउँको भन्दा डबल हुन्छ। यो त फल्दै जान्छ, टिप्दै जाने हो नि। यो राख्ने चाहिँ त्यो ऊ हो, यसलाई राख्ने भन्ने चाहिँ। आज चाहिँ फटाफट गर्छु है म, हार्भेस्टिङ लामो हुन जान्छ है साथीहरू, रिसाउनु होला। ए यो त पुरै त गरिनँ मैले, मजाले फलेछ कि, बिचमा यही मात्रै भुटेर खाए पनि हुन्छ। हेर्नुहोस् त कति छ त्यो। आहा, यो त दुःख गरेर है, दुःख गरेर यसरी हार्भेस्टिङ गर्न पायो भने त कस्तो दिन एक दुई दिनमै सिद्धिहाल्छ। यसलाई चाहिँ मलहरू चाहिँ दिइराख्नु पर्ने रहेछ क्या, नत्र नि यो हरियो भएर आयो। अस्ति पहेँलो भइसकेको थियो, हरियो भएर आयो। हेर्नुहोस् है, आमामा कत्रो कत्रो छ त, हेर्नुहोस् त। आमामा सिमी यतिले नै साग पुग्ने कि दामी। अब उतापट्टि साइडबाट टिप्नुपर्छ। ल हेर्नु झुप्पा, आमा ल हेर झुप्पा हेर न, दाना हेर्दै कस्तो रहर लाग्दो कि, कोसा हेर्दै खस्यो तल। अब आज यति नै टिपे, अब छिप्पी पनि सक्छ भनेर हो मैले यसरी लिन लागेको। अब यताबाट मैले कैँची ल्याएन है, कैँची ल्याएन। सिमी त यहाँ पनि रहेछ, के काट्नलाई ल्याएँ मैले। ल साथीहरू, योसँग चाहिँ मैले यो गोलभेडा चाहिँ कति हुन्छ, छैटौँ पटक हुन्छ, छैटौँ पटक टिप्या हुन्छ। यसरी ठुल्ठुलो फल्छ के, पहिला सुरुबाटै यसलाई केयर गरेर गऱ्यो भने यस्तो गरेर फल्छ के, अनि कम राम्रो आम्दानी हुन्छ। अनि यो यस्तै ज्ञान लिएर चाहिँ यो टमाटरको खेती गऱ्यो भने त मजाको आम्दानी हुन्छ नि। यो टर्रो हुने गरेर हाल्नु चाहिँ हुँदैन है, गोलभेडा चाहिँ टर्रो गरेर हाल्नु हुँदैन, एउटा दुइटा हालेको क्या मिठो हुन्छ कि, दामी हुन्छ। ल अहिले पनि यति आयो, ल आधा किलोभन्दा बढी आएछ। ल यो चाहिँ होस्। अब यत्रो पटक गरिसकेँ, यति जाब झाङमा के, यति जाब झाङमा धेरै पटक गरिसकेँ मैले यसको हार्भेस्टिङ। हजुर पटक्कै पछि मैले हार्भेस्टिङ गरिरहेको छु। धेरै जस्तो मेरो हार्भेस्टिङको काम आएछ कि अहिले। ल अब चाहिँ यताको हेर सिमी, यहाँ सिमी हेर, मेरो सिमी बाबा कहिले खाने होला। ल हेर कस्तो राम्रो हेर, आमै आमै दामीसँग फुलेको फलेको हेर है बाबा। ल यस्तो मजाको छ कि यो त भित्रभित्र झन् कति छ। चितवनमा पो पठाइदिनु पर्ने यहाँ थिएँ, चितवनमा घरमा सम्झेँ मैले, घरमा हुँदैन नि यस्तो लगाउँदैन, कोही खेती गर्न मान्दैन। अहिले त तराईतिरको मान्छे पो कति आनन्दसँग बस्ने हुन्छ, त्यस्तो खेतीपाती नै गर्दैन। यी हामीले यहाँ कौसीमा खेती गरेर ऊ टमाटर त्यस्तो फलिरहेछ, यहाँ नि टन्नै टमाटर हेर्नु त, टमाटर कतिचोटिको टमाटर भएछ ल हेर्नु त। अर्को हार्भेस्टिङ के गर्ने भनेको थिएँ मैले, भेन्टा पनि हो ल, भेन्टा पनि एक दुईवटा त यहाँनिर पाकिसकेको ल हेर्नु है, गऱ्यो भने नहुने छ। हेर्नुहोस् उतातिर पाक्न लागेछ। अनि साग पनि एक दुईवटा लिने, यी साग पनि यो खालको साग चाहिँ हिउँदे यो बर्खामा लाउने साग रहेछ है जस्तो लाग्यो मलाई। यो कस्तो राम्रो भएको, यो कतिचोटि टिपिसकेँ हेर कस्तो राम्रो हो बाबा, यो अस्ति नै टिप्नु पर्ने हो, यस्तो राम्रो। मैले त्यही भएर यो नमासेको कि अर्को दुई तिन बोट थियो हेर। अनि सानो परिवारलाई त आलु मिसाएर एक साग भएन त भइहाल्छ नि। हे भगवान्, हामीले पो गरेछ त दुःख, यस्तो सुख त कहिले थियो। प्लानहरू चाहिँ गर्नै पर्छ है साथीहरू। अब भेन्टा लिनु पर्ला, भेन्टा छैन। आमामामा भेन्टा फेरि त्यस्तै भइरहेछ। आमै आमै, हेर न यहाँबाटको भेन्टा ल्याउ त, बाबा बाबा कहिले खाइसक्ने यो भेन्टा, ए प्रभु। आमै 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 आमै, हैट कस्तो मजाले फलेको। अनि आहा यतातिर छिप्पिसकेछ फेरि, हेर यो छिप्पिसकेछ फेरि। ल थुप्रो छ, थुप्रो छ, यहाँ टिपेर फेरि उ गर्नुपर्छ कि, छिप्पिसकेछ कलिलै मिठो हुन्छ कि। रोपेको छु रोप्नु चाहिँ। अब तिनवटा भाँडामा के रोप्ने, यहाँ नि डल्लो ठुलो भएछ। ओहो यो हरियो, यो हरियो ल्याउ त, तिन खाले आएछ कि मेरो चाहिँ भ्यान्टा। यो चाहिँ हरियो खाले, यो चाहिँ एकदम मिठो हुन्छ अरे, यो यसको भाउ पनि एकदम महँगो हुन्छ अरे भन्छ नि यो हरियो खाले। यो चाहिँ किरा लागेको हो कि के हो यो? अरे होइन, कलिलै खानुपर्छ। यो के केमा मिसाउने हो कि? यो चाहिँ भयो हार्भेस्टिङ आज यति नै होला। अब के गर्ने र अरू हार्भेस्टिङ मलाई यादै भएन। अब पछि भटमास हुन्छ यहाँ हार्भेस्टिङ। हेर्नु त कस्तो राम्रो फलिरहेछ भटमासहरू। बाबा यो पुदिना लाने हो, पुदिना। हजुर के भनेको मम्मी? पुदिना पनि खाने। त्यहाँ चाहिँ राम्रो भएछ, घाममा लिएर आएको थिएँ मैले, राम्रो भएछ
के को
पुदिना। पुदिना राम्रो राम्रो चाहिँ गर्मी भयो भने उस बनाएर खाँदा नि हुन्छ नि, यसमा जुस बनाएर खाँदा।
कसो स्मेल?
हाम्रो युट्युबको साथीहरूले बनाउँछ नि, इन्डियन साथीहरूले के, इन्डियन साथीहरूले यो बनाएर जुस बनाएको छ। नेपालीहरूले पनि बनाउँछ बनाउनु त। यो चाहिँ खास हामीले ढुन्डु साग बढाउनलाई यस्तो गरेको है, तर यसको जरा यहीँ रहेको हुनाले यस्तो विधि फैलियो कि फेरि झन् उसलाई त मलजल गरे जस्तो भएछ र बेसरी पुदिनै पुदिना, पुदिनालाई हामीले हटाएर चाहिँ पुदिना खाने मान्छे छैन होइन। यस्तो भनेको त हेर्नु त, आमामामामा कस्तो विधि। ल यहाँ कुरिला पनि भइरहेछ।
आमा, यो ठुलो भइसक्यो।
हजुर कुन हो? ए साँच्ची यसको नि हार्भेस्टिङ गर्ने बेला भएको छ, सम्झे बेलामा सम्झ्यो भने मात्रै। ए केले खाइदिइसकेछ हेर्ने, गुलियो चिज मिठो चिज हेर्न यसरी खाइदिन्छ कि। मुसै आएछ क्या हो, मुसा पल्किएको छ। ओहो यस्तो विधि फलेछ फल्न चाहिँ के मसिनो पनि रहेछ।
खाइदिन्छ कि यस्तो कुखुराले यस्तो मन पराउँछ। यी ढुन्डु पनि यत्रो यत्रो भइसक्यो हेर्नु त। आमामामा, ढुन्डु अस्ति मात्रै मैले हार्भेस्टिङ गरेको, फेरि खाने बेला भयो। धेरै फर्सीको हो, फर्सीको बेर्ना पनि छ। आज चाहिँ यत्तिकै।
आऊ त। कति
राम्रो ठाउँमा लगाएर गर्नुपर्छ। आमामामा, एक नाङ्लो, एक नाङ्लो। ल यो हरियो।
नानी।
नानी नानी नानी। आमामा, भेन्टा।
आमा।
भेन्टा।
कति फर्को।
पुदिना। हजुर, यो लिएर तल जानुहोस् न, फेरि हामी आउने, अब आउने।
के रहेछ है?
जान्छ, अब आउँछ हामी। राम्रो भिडियो नै आएन। यत्रो हार्भेस्टिङ गरेँ है आज पनि। हेर्नुहोस् त साथीहरू, कति रहर लाग्दो। जहिले नाङ्लो नाङ्लो हार्भेस्टिङ गर्छु है म। हेर्नुहोस् न, आमामामा, साग यहीँ छ, यो हरियो भेन्टा, यो ब्रिन्जल, काँक्रा। काँक्रा चाहिँ लास्टै होला, अर्को सोझो सोझो आइरहेछ, यो चाहिँ पानी परेर होला। हस् त साथीहरू, आजलाई यति नै। मैले चाहिँ अब यस्तै यस्तै हार्भेस्टिङहरू लिएर चाहिँ हजुरहरू सामु चाहिँ आउँदै गर्छु है। तपाईँहरूले पनि मन पराएर मेरो भिडियो हेरिदिनु होला साथीहरू। अब यति दुःख गरेर यति उ गरेपछि चाहिँ तपाईँहरूले पनि मेरै काम सिकेर गर्नुपर्छ भन्ने त छैन, तर पनि गर्नु इच्छा छ भने चाहिँ गर्नुहोस् है साथीहरू, राम्रो हुन्छ। अर्ग्यानिक होइन, यसमा विषादी नहालिकन आफैले फलाएर एकदमै कौसीमा कति आनन्द हुन्छ है साथीहरू है त। नमस्ते, bye bye, have a nice day. मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ सबै फुल भिडियो हेरिदिनु होला है। हस् त, नमस्ते, बाई बाई।